भारत माता की, भारत माता की। मेघालय ध्वजारोहण यहाँ गरिन्छ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ आज 15 अगस्तमा मनाउन हिँडेको, यता तलतिर जाने मनाउनलाई सबै हिँडेछन् अहिले। बिट्टु र भाइलाई कुनै टोपी किनेछ, एक झन्डा लिएर हिँडेछन् बिट्टु र भाइ। सिनाङ्किनी वन्दे मातरम, वन्दे मातरम, भारत माता की जय। हाम्रो चाहिँ सानो गाउँ छ मेघालयमा। मेघालयको सानो गाउँबाट हामीले चाहिँ अब 15 अगस्त मनाउने, आज देश आजाद भएको दिन अनि मनाऊँ भनेर हिँडेको सबैजना मिलेर। धेरै त छैनौँ हाम्रो गाउँमा। यहाँ हामी नेपालीहरू भनेको, गोर्खालीहरू भनेको जम्मा 6-7 घर मात्रै छौँ सबैतिर मिलाएर। अनि सबैले मिलेर चाहिँ एक जग्गा रमाइलो गरौँ भनेर हिँडेको हामी चाहिँ पहिलो दिन। अब रमाइलो गर्नलाई मान्छे मात्रै धेरै चाहिन्न, हुन त अरू जग्गा धेरै कन्सर्ट सन्सर्ट धेरै ठुल्ठुलो गर्दा होलान्, हामीले त्यहाँ अब सानसानै भयो नि, दुई चारजना मिलेर भयो नि अब रमाइलो गरौँ भनेर यसो आज जे भयो नि देश आजाद भएको दिन देशलाई मानौँ सम्मान दिउँ भन्दै हिँडेको हामी चाहिँ। हामीले यहाँ आज झन्डा ध्वजारोहण गर्ने भनेको, तर सबै आइपुगेको छैनन्, आधा आइपुग्यो। म र बिट्टु चाहिँ यहाँ छौँ। ठाउँ चाहिँ यही हो, यहाँ पानी पानी रहेछ यता चाहिँ। अब जस्तो हुन्छ मिलाएर गर्नुपर्छ। अब जान्न त के हारिन्छ कुन्नी, तर भए पनि अब जस्तो सकिन्छ त्यस्तै खालको गर्ने हो। ठुल्ठुलो त हामीले सकिन्न, जस्तो सकिन्छ त्यस्तै खालको गर्ने हो। कहाँ कहाँ भिडियो हेर्दै गर्नुहुन्छ कमेन्ट गर्नु होला, हाम्रो सानो गाउँलाई सपोर्ट गरिदिनु होला सबैजना मिलेर। आस्ते आस्ते सबैजना जम्मा हुँदैछन्, बल्ल दुईजना गरेर आइसके, अझै आउन बाँकी नै छन् थुप्रै, धेरै नै छन् अझै आउन बाँकी। ग्राउन्ड चाहिँ ठुलो छ। साली आइपुगिन्। वन्दे मातरम भन्देऊ, वन्दे मातरम भन्देऊ। सबै आइपुगे बल्ल। कसैले बाँस लिएर आयो, कसैले भाँडाकुँडा, अरू त केही पनि होइन, म्यागी सेगी पकाएर खाने यतै। यहाँ घर बनाउनु पर्यो, अब एउटा तम्बु टाङ्न पर्यो यतापट्टि। यहीँ टाङ्ने, यहीँ टाङ्ने, यहीँ एउटा तम्बु टाङ्न पर्यो। अनि यहाँ चाहिँ अब ध्वजारोहण गर्नलाई यता बनाउनु पर्यो अगाडि। सबै हामी यति नै हौँ गाउँका, यति जति छन् त्यति नै हुन् गाउँमा। केटाकेटी सबैजना सखुवाबाट लिएर उम्लकोट कमलागाडी सबैजना मिसिएर हामी यति नै भएछौँ। हामीले यहाँ बनाउनु जसन् केटाकेटी खेल्न थाले, हामीले यहाँ बनाउनु थालेको अब चाहिँ केटाकेटी खेल्दै गर्छन् एकछिन। ल दाउरा पनि लिएर आइपुगेँ। अब पहिला पहिला घर बनाउनु बाँकी नै छ अझै। यहाँ चुलो बनाउने कार्यक्रम चल्दैछ, दाउराहरू लिएर आयो सबैले मिलेर। ल झन्डा पनि रेडी भयो हाम्रो, यो झन्डामा ध्वजारोहण गर्ने। ल समात, यता समात न कसैले, यहाँ समात। ल कसैले यहाँ फुल हाल्ने कार्यक्रम चल्दैछ, कसैकोमा चुलो सुलो बनाउने कार्यक्रम चल्दैछ हौ। यहाँ चुलो बनाउँछन् कसैले, हो त नि कार्यक्रम त नि हो। यसरी फुल हालेमा अब यहाँ यो चाहिँ कसरी बाँध्ने हो हामीलाई आइडिया छैन यसको बाँध्ने, फेरि खै कसरी बाँध्ने बाँध्ने। पोको बनाउँछन् हौ रूपा यसलाई यस्तो गरेर पुरै एकै जग्गा पोको बाँध्ने कि पहिला त। खै मान्छे बानौँ ल्यायो, सुर्कुने बनाउनु पर्छ क्या, त्यसरी हुन्न, सुर्कुने सुर्कुने। रेडी भयो, अब खालि यहाँ बाँकी छ, यहाँ अब बनाउनु पर्यो अलिकति। त्रिपल चाहिँ यहाँ लगाउने हो, कसरी बनाउनु ल यसलाई? ल अब यहाँ गाडी नि भयो, झन्डा चाहिँ यहाँ राख्ने भयो। ढुङ्गा ल्यायो त, ढुङ्गा ल्यायो सबैले। झन्डा चाहिँ यहाँ राख्ने, यहाँ तान्ने झन्डाको ध्वजारोहण यहाँ गरिन्छ। ल सबैले ल्यायो त, अलि अडाउनु पर्छ है मजाले, त्यो झऱ्यो भने त हुन्न नि। खै जाने नजाने जस्तो छ त्यस्तै गरियो हामीले चाहिँ। अँ गुड, मिला मिला।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा। विन्ध्य हिमाचल यमुना गङ्गा उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशिष मागे, जाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
इस मिट्टी को बना दे तू इस देश को जो आगे बढ़े, हाँ आगे बढे विकास की इस राह पे। लगा के हर एक ईंट को बना दे तू इस देश को जहाँ लोग जिए, हाँ लोग रहे बढ़ने की इस चाह में।
वन्दे वन्दे वन्दे, जय हिन्द, जय हिन्द, भारत माता की, भारत माता की, भारत माता की।
साथ मिलकर सजाए देश को अपने।
मेघालय, मेघालय।
जिंदाबाद।
ल ध्वजारोहण गरेर भ्याइयो भर्खरै। अब यहाँ अब ऊ छ, जुस खाना पर्यो पहिला। हामीले जस्तो जान्यो त्यस्तै गऱ्यो। हाम्रो बहिनीहरू छन् यहाँ, सालाहरू छन्, साली छिन्, हामीले आफ्ना आफ्ना मात्रै छौँ, अरू बाहिर कोही पनि छैनन्। हाम्रो गाउँका मात्रै हौँ सबैजना। अब हामी मिलेर जाने नजाने पनि जस्तो गरियो। अब सबैले अब सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला भिडियो। जाने नजाने जस्तो जान्यो त्यस्तै गरियो हामीले सबैजना मिलेर। पहिलोचोटि गरेको, अब पहिला स्कुलमा सानो सानोमा गरिएको थियो होला, त्यहाँबाट पछि त गरिएको थिएन।
दादा पनि ल जम्मैले चेस गरौँ न, जम्मैले चेस गरौँ न।
चेस, ल ल जम्मै ल ल ल रेडी, ल गिलास मात्रै हुन्छ ल, कसलाई थाहा छ र गिलासभित्र के छ भन्ने।
मलाई छैन।
ल छि, ल न ल ल यता आउन, चेस गर्न, ल यता ल
ल चेस। सेतो गिलास यो एउटा अलि आलुमुरी खाएर भएपछि नाकले छुनु आज।
ल ल ल ल चेस,
ल बहाना लाग्यो, हामी चेसै गर्नु पाइएन।
ल ल ल ल मसँग गर, ल चेस, ल नाङ्गेहरू चेस। अब के खाने भन्छु? म्यागी।
अब आलुमुरी बनाएर भएपछि खाने।
ल आलमुरीहरू बनाऊ, म्यागीहरू बनाऊ।
गिलास राख, गिलास भइयो।
अब सब चिया पानी खिलाउनु पर्यो। यहाँ चाहिँ हामीले चुलो बनाउँदैछौँ यस्तो, के भन्छन् होला, हामीले चुलो भनिन्छ कि यस्तो दाउरा गाडेर बनाएको हामीले, के भन्छन् हाम्रो त्यो अर्को गाउँमा, हाम्रो त चुलो भनिन्छ त। यहाँ त मजाको देखिएछ झन्डा गाडेर सबैले।
पठाउनु भने छिटो। रिया ओ राजा इमली लिएर आइज हाम्रो घरबाट गर।
हाम्रो यहाँ प्याज काट्न सुरुवात भइसक्यो। पहिला प्याज काटेर मुरी बनाउँछन्, आलमुरी, आलमुरी खाना पर्यो सबभन्दा पहिला त।
पानीहरू हेर्नु न।
हामीले यहाँ ध्वजारोहण गरियो। यहाँबाट सिनरी हेर्नु त कस्तो छ, ल हेर्नु है। यहाँबाट चाहिँ रङमेन बडापानी सबैतिर देखिन्छ, बडापानी रङमेन नस्टिया सबैतिर देखिन्छ यहाँ। हामीले आलमुरी खाना सुरु भएछ हाम्रो। खै हाम्रो खै आलमुरी हाम्रो रूपाले त खान थालिसकेको छ। पिरो छ छैन रूपा? पिरो छ भने त म त खान्न है। ल मजा होला त मलाई। ए रेडी रहेछ। ल आलमुरी खानाबाट टक्क अब होइन, यी आलमुरी छ, आलमुरी खाना पऱ्यो। कस्तो छ आलमुरी बिकी? मिठो छ आलमुरी? मिठो छ रूपा? आफूले बनाएको त छ भन्छ नि। म्यागी पाएको? पाक्दैछ। ए प्याज हालेको बल्ल? यहाँ प्याज म्यागी पाक्दैछ, तिनजना म्यागी पकाएको छन्, रूपा, गोपाल, ए गोपी अनि अजय भएर। के भन्न चाहनुहुन्छ हजुरहरू म्यागी पकाइराख्नुहोस्?
के भन्न चाहनु?
के भन्न चाहनुहुन्छ हजुरहरूले म्यागी पकाइराख्नुहोस्? आज 15 अगस्त कस्तो लागिरहेछ हजुरहरूलाई?
रमाइलो लागिरहेछ।
लाग्छ तिमीलाई केटाहरूलाई रमाइलो।
अनि कसलाई?
हामी चाहिँ म्यागी खाने बेला भइसक्यो। ल म्यागी खाने, अब घरतिर जाने। अब चाहिँ हामी हिँडेको घरतिर, सबैजना गइसके। अब खालि रात पनि पर केटाकेटी खेल्दैछन् अझै पनि, रात रात पर्न थाल्यो। अब चाहिँ हिँडेको घरतिर, घर जान पऱ्यो पहिला। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।